रमाइलो पर्छ, एकदमै रमाइलो ठाउँ, रमाइलो। आज म घुम्नुको रिजन प्रायः जसो घुम्दिनँ होइन, एकदमै राम्रा मान्छेहरू यहाँ भेटिन्छ भनेर घुम्न आइरहेको छु। एकदमै रमाइलो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। यहाँनिर यो ठाउँदेखि लिएर सबले फोटो हानिराख्नु भएको छ भने कतिपय
उताको सोल्टिना,
नै नि घाममा त खानु भएन नि यार।
उताको सोल्टिनाहरूलाई के पिरतीको छाता उडाएर चट्ट।
नमस्कार सबैजनालाई, के छ, आराम हुनुहुन्छ? एकदमै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु।
जापानिजमा, जापानिजमा,
आज म तपाईँहरूलाई एकदमै हामी रमाइलो गर्दैछौँ होइन।
जापानिजमा,
जापान आए पनि सधैँ काम मात्रै नगरेर आज हामी घुम्दैछौँ। हाम्रो यो साथीहरू, उहाँलाई मैले पहिले पनि देखाएको थिएँ होइन भ्लगमा। आज पनि फेरि हामी घुम्नको लागि आइसकेका छौँ। त्यसैले हाम्रो यहाँ सबैजना हुनुहुन्छ, अगाडि हेर्न सक्नुहुन्छ हाम्रो सोल्टिनीहरू, दिदीबहिनीहरू सबै घुम्नु भएको छ।
जापानिजमा के
अब जापानिज बोल्न सक्दैन अलि, आम्मारी देखिमासेन नोदे कोरेवा दोगा देश हो नकरा।
कोरेवा
अनि के छ, आज म तपाईँहरूलाई विशेष गरी जापानमा
कोरेवा नाने
मस्त जवानी तेरी मुझको पागल कर गई रे, तेरी नजर की बिजली मेरे दिल पे गिर गई रे। मस्त जवानी तेरी मुझको पागल कर गई।
ठाउँदेखि लिएर सुपर मार्केटदेखि लिएर रुम हामी कस्तो छ हरेक कुरा देखाउन जाँदैछु। त्यसैले हाम्रो यहाँ सागर चान पनि हुनुहुन्छ होइन।
अन्तिमसम्म।
सागरजी के छ हालखबर तपाईँको?
भयो बवाल छैन यार।
उहाँ चाहिँ नर्सिङ हो होइन, नर्सिङमा आउनुभयो नेपालमा, नेपालको नर्सिङ पढेर अब यहाँ आएर चाहिँ उहाँ अलिकति अब त्यस्तै भइरहेछ, सब ठिक छ।
नर्सिङ नै हो। के भइरहेछ?
अनि अरू अनि हाम्रो चौधरी सर हुनुहुन्छ होइन, एकदमै मायालु, एकदमै मिल्ने खालको हुनुहुन्छ।
हुनार युवा
त्यसैले माया लागेर आउँछ, हुनियार हुनुहुन्छ।
हुनार।
तर जापानमा बोका बनेर बसेको 5 वर्ष भइसक्यो। हाम्रो पछाडिबाट एकदम आज सबै कौएनमा गएर के गर्छन् भन्ने कुरा अब त्यही हो। नेपालमा डाँडापाखा जान्छन् घुम्नलाई, हामी कौएनतिर जान्छौँ। कौएन कस्तो भन्ने कुरा नि म तपाईँलाई देखाउने छु। कौएन, ओहो, कौएन कि कुवेन?
यो मान्छेको भाषा छुट्टै छ क्या।
कौएन, कौवा, त्यहाँ कौवा पनि पाइन्छ होइन, सब पाइन्छ, नआत्तिनु, रमाइलो छ। यस्तै छ हेर्नुहोस्, जापान आउनलाई पढ्न पर्यो, रमाइलो गर्नु पर्यो, सब गर्नुपर्छ। यो छाताभित्र जान्छ। हाम्रो रेजाजी हुनुहुन्छ, सँगै हामी काम गर्ने मान्छे हो, बहिनी हुनुहुन्छ मेरो, एकदमै राम्री ऊ दिदी रे।
दिदी हौ।
अब यस्तो भन्नुहुन्छ नि ठिकै छ दिदी बहिनी, के छ भनिदिनु पऱ्यो नि अलिकति जापानको बसाइ।
अँ, ठिकै छ, ठिकै छ।
तपाईँ त नर्स हो यार, हामी यहाँ नर्स मात्रै घुमिरहेछ। ओ सोल्टिनी हो, त्यहाँ होइन नि हामी जाने, हामी यता हो कि। ल वा, एकदमै रमाइलो ठाउँ आएका छौँ हामी अहिले। यहाँबाट पुरा भ्यूमा आएका छौँ, ओकिनावाको पुरै सहर देखिएको छ यहाँबाट। भलक सुरु भइसकेको छ, आउनुहोस्।
हाई मिनासान गेन्की देशका खै त
होइन, हाई मिनासा गेङ्की देशका, आज हामी एकदमै रमाइलो गरिरहेका छौँ, यहाँ घुम्न आइरहेका छौँ, यहाँबाट सर्लक्क
हामी जाने
यहाँबाट नजिकै छ, हाम्रो रुम
घुमिरहेका छौँ।
बाटो यही हो नि त।
धेरै टाढा छैन।
यहाँबाट ऊ हाम्रो चौधरीजी पारी उभिनु भएको छ, मजाले सङ्घर्ष गरिराख्नु भएको छ।
एकछिन सङ्घर्ष गऱ्यो भने आउँछ।
यहाँबाट हेर्न सक्नुहुन्छ एकदमै रमाइलो, एकदमै रमाइलो खेतीपाती गरिएको ठाउँ छ। सँगसँगै यहाँ रमाइलो ठाउँ, सँगसँगै रमाइलो मान्छे, रमाइलो साथी, राम्री मान्छे होइन, एकदमै सबैजना आउनु भएको छ। त्यसमा एकदमै उहाँले पनि यसो टिकटक बनाउँदै हुनुहुन्छ, हाम्रो दिदीबहिनी को हुनुहुन्छ होइन, सबै एकदम रमाइलो ठाउँ छ। यहाँनिर एकदमै ठुलो एउटा पार्किङ जस्तो छ। यहाँ म फर्स्ट टाइम आएँ, म पनि यहाँबाट। सबैजना साथीहरू गइसक्नुभयो। चौधरी, चौधरी। र अनि हामी त्यहाँ सँगसँगै अघि नै देखिएको ठाउँतर्फ हामी लागिरहेका छौँ सबैजना।
म यो छाता लिएर जान्छु है।
ल छाता साताको कुरा हुँदैन होइन, हामी सबै रमाइलो गर्दैछौँ। यहाँनिरबाट एकदमै रमाइलो पर्छ, एकदमै रमाइलो ठाउँ, रमाइलो। आज म घुम्नुको रिजन प्रायः जसो घुम्दिनँ होइन, एकदमै राम्रा मान्छेहरू यहाँ भेटिन्छ भनेर घुम्न आइरहेको छु। एकदमै रमाइलो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। यहाँनिर यो ठाउँदेखि लिएर सबले फोटो हानिराख्नु भएको छ भने कतिपय हाम्रो यहाँनिर हुन्छ चौधरीजी हुनुहुन्छ, चौधरीजीले पनि गर्दै हुनुहुन्छ, एकदमै रमाइलो छ होइन। अनि हाम्रो चौधरीजीले कौइनमा गएर खुवाउने चिसो पनि गर्दै हुनुहुन्छ, रमाइलो छ। चौधरीजी के छ त?
वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी।
हेर्न सक्नुहुन्छ एकदम क्लियर ठाउँ, सँगसँगै एकदमै रमाइलो ठाउँ, सँगसँगै रमाइलो ठाउँमा प्रवेश गर्दैछौँ। आज हामी सबैजना सँगै आएको, धेरैजना छौँ आज हामी। एकदमै राम्री राम्री मान्छेहरू हुनुहुन्छ, एकदमै टिकटकहरू बनाउने होइन, एकदमै आनन्द छ। सबजना एकदमै सबजना घुम्दै हुनुहुन्छ, एकदमै रमाइलो लागेको छ मलाई पनि आज। किनभने पहिलो पटक म पनि यसरी घुम्दैछु। जापान आइसकेपछि त्यस्तो धेरै चाहिँ घुमेको छैन म पनि। अहिले हालै बल्ल अहिले सबैजना साथीहरू भएपछि एक्लै त्यस्तो घुम्न पनि लाग्दैन, घुम्न मन पनि लाग्दैन। पारी आउँदै हुनुहुन्छ साथीहरू। त्यसैले जापान आइसक्दाखेरि, जापान आइरहँदाखेरि त्यस्तो काम मात्रै भन्ने पनि हुँदैन, रमाइलो पनि हुन्छ है, कहिलेकाहीँ घुम्ने पनि हुन्छ। तर ओकिनावामा चाहिँ साह्रो गर्मी छ, घुम्न नसक्ने जस्तो छ, एकदमै घुम्नै नसकिने जस्तो चाहिँ छ है। के भयो? पार्कमा आइसकेका छौँ। पार्कमा जापानीले एकदमै रमाइलो गर्छ है, एकदमै रमाइलो पलहरू बिताउँछ जापानीहरूले। यहाँ धेरै तपाईँ देख्न सक्नुहुन्छ यहाँनिरबाट। अझ आज निचियोबी, अहिले साँझतिर हामी दिनमा छौँ, फर्कनु पर्छ। यदि फर्कनु पर्दैन भने चाहिँ एकदमै रमाइलो हुन्छ है साँच्चीकै। ओ के छ यहाँ हो?